ग्रामीण र भौगोलिक विविधताले भरिएको कृषि प्रधान देश नेपालमा बहुसंख्यक जनता कृषि पेसामा आधारित छन्। सीमान्तदेखि ठूला किसानहरू सबैले हालसम्म विभिन्न कृषि पेसा अपनाउँदै आएका छन्। अतः सरकारले सानादेखि ठूला कृषकहरूको समस्यालाई ध्यानमा राखी सामुदायिक रूपमा बीज भण्डारण, थ्रेसिङ, सिड प्रोसेसिङ, प्याकेजिङ आदि कार्यमा संलग्न हुँदै आएको छ। यसै अनुरूप नेपाल सरकार कृषि मन्त्रालय अन्तर्गतको कृषि इन्जिनियरिङ निर्देशनालय मार्फत विभिन्न विधामा कार्यक्रम सञ्चालन गर्दै आएको छ। 2072 वैशाख 12 गते गएको 7.8 रेक्टरको महाविनाशकारी भूकम्प र त्यसपछिका पराकम्पनले गर्दा जनधनको क्षतिसँगै भौतिक संरचनाहरूमा ठूलो क्षति पुग्यो। भूकम्पले तहस नहस भएका मानव बस्तीसँगै उत्पादन गरिखाने बीउ बिजनहरू समेत नष्ट भए। कृषकहरूले आफ्नो घरमा राखेका बीउ पनि क्षति भएको कारणले सामूहिक रूपमा बीउ भण्डारण गरेर भविष्यमा हुने विपत्तिबाट बीउको सुनिश्चितता गर्न भूकम्प प्रभावित जिल्लाका किसानहरूलाई सामुदायिक बीउ भण्डारणमा सहयोग पुर्याउने उद्देश्यले स्थानीय स्तरमा भूकम्प प्रतिरोधात्मक भौतिक पूर्वाधारको थालनी गरिएको छ। नेपाल सरकारले सामुदायिक बीउ बैंक स्थापना कार्यान्वयन कार्यविधि 2072 मिति 2072 6/12मा सचिव स्तरीय निर्णय गरी 3 वर्षको कार्यक्रम कार्यान्वयन गरिएको छ। भूकम्प प्रभावित 24 जिल्लाबाट प्रस्ताव सङ्कलन गरी यो कार्यक्रम अगाडि बढाइएको हो।
राहतको कार्यक्रमहरू कसरी लाने, के गर्ने भन्ने किसिमबाट चाहिँ बृहत छलफल भयो। डेभलपमेन्ट अर्गनाइजेसनहरूसँग पनि कुराकानी भयो। त्यसो भएपछि हामीले चाहिँ के भन्यो भने यतिको बीउ नष्ट भयो, यतिको बाली नष्ट भयो, के अरे खाद्यान्न नष्ट भयो भनेर यो चाहिँ नि डाटा आउन थालिसकेपछि यसलाई के गर्न सकिन्छ त भन्ने किसिमबाट हामीलाई चाहिँ परामर्श लियो। परामर्श लिने बेलामा हामीले चाहिँ के गर्ने भने चाहिँ अब सामुदायिक रूपमै चाहिँ नि बिउको चाहिँ नि उ गरौँ त नि, एउटा यस्तो सेन्टर बनाउँ कि भोलि गएर अर्थक्वेक गएर चाहिँ नि भैँचालो गएर चाहिँ सबै नष्ट भयो भने त्यो एउटा भवन चाहिँ बचोस् है भन्ने किसिमबाट चाहिँ हामीले चाहिँ एउटा कार्यविधि बनायौँ। कार्यविधि बनाउने बेलामा हुन त अब हामीले सानोतिनो स्ट्रक्चरहरू त हामी आफै पनि बनाउन सक्छौँ, तर हामीले के गर्यौँ भने कार्यविधि बनाउने बेलामा भूकम्प प्रतिरोधक डिजाइन गर्नको लागि कन्सल्ट्यान्टै हायर गर्ने भन्ने किसिमबाट इन्जिनियरिङ कन्सल्ट्यान्ट हायर गरिकन उहाँहरूबाट डिजाइन गरेर हामीले चाहिँ नि अनि संस्था छनौट गऱ्यौँ।
यी जिल्लाभित्रका कम्तीमा 40% भूकम्प पीडित सदस्य रहेको संस्थामा बीउ बैंक स्थापना गर्ने कार्य सञ्चालन गरिएको छ। यसका लागि कृषि इन्जिनियरिङ निर्देशनालयले सामुदायिक बीउ बैंकका लागि गोदाम transit shed, machine shed, threshing floor तथा अन्य आवश्यक पर्ने बीउ ग्रेडिङ गर्ने मेसिन उपलब्ध गराएको छ।
कुनै पनि बाली काटिसकेपछि आउँदा आउँदै कहीँ राख्ने ठाउँ चाहिन्छ, त्यो भएको हुनाले एउटा ट्रान्जिट सेट चाहिन्छ। त्यो चाहिँ संस्थामा चाहिँ एउटा बारबन्दे चाहियो, त्यो संस्थालाई उ गर्नको लागि सामान आउने बित्तिकै राख्ने ट्रान्जिट सेट चाहियो। ट्रान्जिट सेट आइसकेपछि मेसिन सेट चाहियो, बिउको काम गर्ने हो, त्यो भएको हुनाले सुकाउने थलो चाहियो। अब सोलर ड्रायर, यो ड्रायर युज गरेर भएन कि कम्तीमा पनि हामीले 30 मेट्रिक टनदेखिको 100 मेट्रिक टनसम्म अटाउने बनाइरह्यो भनेपछि हाम्रो अर्को चाहिँ ड्राइङ टेक्निक अहिले नेपालमा आइसकेको छैन। भए तापनि त्यसलाई सुकाउनलाई चाहिँ नि अब हामीले थ्रेसिङ फ्लोर भन्छौँ, के अरे के भन्छ यतातिर अब थ्रेसिङ फ्लोर चाहिँ बनाउने, त्यसपछि त्यसलाई थ्रेस गरिसके मतलब सुकाइसकेपछि त्यसलाई ग्रेडिङ गर्ने, ग्रेडिङ मेसिन, ग्रेडिङ गरिसकेपछि स्टोर गर्ने, 4 महिना 5 महिना अर्को सिजन नआएसम्म चाहिँ स्टोर गर्ने। र अब त्यसलाई सबै चाहिँ मोबिलाइज गर्नको लागि भनेर हाम्रो ऊ पनि के अरे अफिस चाहियो, सानो अफिस पनि चाहिँ प्रोभाइड गर्नेदेखिको लिएर भएसम्म हामीले तालिम हल पनि, सानो तालिम हल सुद्धा बनाइदिने गरी किसिमबाट ग्रेडिङ मेसिन यस किसिमबाट चाहिँ सहयोग चाहिँ गर्दै आएको।
भूकम्प प्रभावित जिल्लामध्ये मकवानपुरको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 पदमपोखरीको यो क्षेत्र मकै बीउ उत्पादनको पकेट क्षेत्र मानिन्छ। गुप्तेश्वरी कृषि सहकारी संस्था मार्फत किसानहरू समूहमा आबद्ध भई मकैका विभिन्न जातका बीउ उत्पादन गरिरहेका छन्। किसानहरूले उत्पादन गर्ने बीउ यस सहकारी मार्फत प्रशोधन, प्याकेजिङ तथा बजारीकरण हुँदै आएको छ। सहकारी संस्थाको सानो भवन, सानो भण्डारण कक्ष र बीउ प्रशोधन गर्ने मेसिन समेत बाहिरै सञ्चालन गरिएको अवस्थामा कृषि इन्जिनियरिङ निर्देशनालय अन्तर्गत सञ्चालनमा रहेको बीउ बैंक कार्यक्रम यस संस्थामा लागू भएको छ, जसले गर्दा हालको यो साँघुरो अवस्था सहज र सरलतामा परिणत हुने भएको छ। कृषि इन्जिनियरिङ निर्देशनालयको 90% र संस्थाको 10% लगानीमा कम्पाउन्ड वाल निर्माण, भवन थप्ने कार्य, भर्याङ, मेसिङ सेड, घर निर्माण भइरहेको छ, जसले कार्यालय व्यवस्थित हुँदै गएको छ भने तालिम लगायतका कार्यक्रम सञ्चालन गर्न सहज भएको छ। यस्तै आधुनिक प्रशोधन मेसिन खरिद प्रक्रिया अघि बढेको छ। हाल संस्थामा पुरानो ग्रेडिङ मेसिन रहेको छ। आधुनिक प्रकारको नयाँ मेसिन आएपछि प्रशोधनमा अझ सहजता हुनेछ।
पहिलो वर्ष हामीले कम्पाउन्ड वाल निर्माण गऱ्यौँ, दोस्रो वर्ष सेकेन्ड फ्लोर निर्माण गऱ्यौँ भने अहिले तेस्रो वर्ष चाहिँ हामीले यो मेसिन घर, ग्रेडिङ मेसिन, आधुनिक पाराको ग्रेडिङ मेसिन राख्ने मेसिन घर निर्माण गर्दैछौँ। यी तिन वर्षको कार्ययोजना चाहिँ हामीलाई जिल्ला इन्जिनियरिङ निर्देशनालयबाट सहयोग प्राप्त भएको छ। त्यसमा यो सहकारी उहाँहरूलाई धेरै धन्यवाद पनि दिन्छ र आभार व्यक्त पनि गर्न चाहन्छ। उहाँहरूको यो एकदम ठुलो योगदान हो हाम्रो लागि चाहिँ। हामीलाई एकदम अति आवश्यक परिरहेको थियो। कम्पाउन्ड वाल थिएन, सहकारी छन्न भिन्न जो पनि जताबाट पनि पस्ने थियो होइन, एउटा सुरक्षितको हिसाबले पनि सहकारीलाई राम्रो भएको छ। र अनि हामीलाई तालिम हलहरू अलिक अपुग थियो। माथिल्लो फ्लोर निर्माण गरेपछि किसानहरूलाई हामीले आफ्नै सहकारीमा चाहिँ जम्मा गराएर तालिमहरू दिन सक्ने सफल भएको छौँ।
आगामी वर्ष 75-76मा चाहिँ हामीले यो 74-75मा उत्पादन गरेको मकैको बिउलाई त्यो मेसिनमा ग्रेडिङ गरेर ट्यागिङ, ब्यागिङ र बजारीकरण गर्ने हाम्रो योजना छ।
कृषि इन्जिनियरिङ निर्देशनालयको सहयोगबाट संस्थालाई निकै सहज भएको संस्थाका पदाधिकारीको अनुभव छ।
यो चाहिँ हामीलाई साह्रै सहयोग भएको छ, किनभने यस्तो कार्यक्रम चाहिँ अरू कसैले पनि दिँदैन। हाम्रो जिल्ला अहिले नगरले त हामीलाई थोरै कार्यक्रम त दिन सकेको छैन। कृषिलाई चाहिँ गुप्तेश्वरी कृषिलाई यो यो कार्यक्रम आवश्यक छ भनेर हामीले नगरपालिकामा भन्नुभयो भने सहकारीलाई कहाँ नगरले कार्यक्रम दिन्छ? सहकारी भनेको नाफामूलक संस्था हो र आफैले गर्नुपर्छ भन्ने त्यस्तो त्यस्तो कुराहरू पनि आइराखेको थियो भने पनि हामीलाई यो कृषि इन्जिनियरिङबाट चाहिँ धेरै सपोर्ट भएको छ। एउटा हामीलाई ग्रेडिङ मेसिन आवश्यक थियो, आधुनिक प्रविधिको ग्रेडिङ मेसिन। त्यो मेसिन चाहिँ हामीले बाहिर राखेर नहुने, त्यो मेसिन चाहिँ अब भित्रै राख्नुपर्ने भएर मेसिन सेट घर चाहिँ हामीलाई आवश्यक छ र बनाउँदैछ होइन। ग्रेडिङ मेसिन त हाम्रो पहिलादेखि नै थियो, तर त्यो चाहिँ एउटा साधारण चाल्नु जस्तो मात्रै भएर अहिले अलिकति आधुनिक स्तरको चाहिँ मेसिन ल्याउनुपर्छ अहिले यो समयमा भनेर अनि हामीले चाहिँ आधुनिक प्रविधिको मेसिन सेट चाहिँ ल्याउँदै उता अर्डर पनि भइसकेको छ र यहाँ चाहिँ अब घर बनाउँदैछ।
यो भौतिक संरचना र औजार उपकरणले गर्दा बीउ बिजनको बजारीकरणमा ठूलो सघाउ पुग्नेछ। गत वर्ष यस संस्थामा मकै, भटमास, चौमासे सिमी गरी 103 मेट्रिक टन बीउ उत्पादन भएको थियो, जसमध्ये 40 मेट्रिक टन बीउ बिक्री भयो भने बाँकी गोदाममै थन्किएको अवस्था छ। गत साल बीउ उत्पादनबाट किसानहरूले भने राम्रो फाइदा प्राप्त गरेका छन्।
हाम्रो बीउ उत्पादक किसान चाहिँ 243 जना छ। 243 जना सदस्यबाट चाहिँ हामीले 103 टन चाहिँ बीउ खरिद गरेँ, बीउ सङ्कलन गर्यो, जसमा चाहिँ हामीले 47,46,375 रुपियाँ चाहिँ हामीले किसानलाई चाहिँ बिउको पैसा चाहिँ वितरण गर्यौँ।
सहकारी मार्फत 40वटा समूहमा 243 जनाले बीउ उत्पादन गर्छन्।
अब समूहमा चाहिँ आबद्ध भयौँ, व्यक्ति व्यक्तिले उत्पादन गरेर सहकारी मार्फत सहकारीमा हामीले 35 रुपियाँ किलो किनेर 45 रुपियाँ किलो बीउ चाहिँ हामीले बिक्री गऱ्यौँ।
पहिला खाद्यान्नका लागि बिक्री गर्दा खासै मूल्य नपाएका किसानहरूले बीउ उत्पादन गरी बिक्री गरेपछि राम्रो मूल्य पाएको बताए।
पहिला पहिला चाहिँ लोकल मकै छर्दा चाहिँ अब 20, 30, 40 कुइन्टल बेच्दा पनि त्यति नआउँथ्यो, अहिले चाहिँ राम्रै भयो। अनि कति मैले वर्षमा चाहिँ लाख, 1.5 लाख, 2 लाखसम्मको बेचेको छ बीउ, राम्रै गरेर उत्पादन चाहिँ राम्रै भएको छ।
अगुवा किसानले उत्पादन गर्ने बीउको बाली निरीक्षण, बाली बिमा, सङ्कलन तथा मलखाद पनि सहकारीबाट उपलब्ध हुन्छ।
पहिला चाहिँ हामीले यस्तो अब यो कृषि सहकारी नहुँदाखेरि हाम्रो कति सिर्फ 20-22 हजार मात्रै हुन्थ्यो। अहिले चाहिँ 60-70 हजारको 1 लाख जतिको बेच्छु मैले। दुई पटक गरेर चाहिँ 1 लाख त्यस्तै म बेच्छु। पहिला हाम्रो यो सहकारी नहुँदा चाहिँ लास्टै उ थियो, 15-20मा बेच्थ्यो र सहकारी आएर चाहिँ हाम्रो लागि धेरै फाइदा भएको छ। गोडमेलदेखि छर्नीदेखि गोडमेल सबै गर्नलाई सहकारीको मिसिनले युज गर्छ हामीले। छर्दाखेरि पनि पहिला हामीले त्यतिकै छर्दाखेरि नि बीउ बढी लाग्ने र अनि बीउ बढी लाग्ने अनि ट्र्याक्टरहरू पनि अब गोडमेलमा पनि मान्छे धेरै लाग्ने हुन्थ्यो। अहिले गोडमेल लगाउने सबै यहीँ सहकारीको संस्थाले नै गर्नुहुन्छ र हेरचाह पनि सबै हेरचाह पनि उहाँले नै हेर्नुहुन्छ।
यसका साथै बचत सङ्कलन तथा ऋण लगानीका कार्यक्रमलाई पनि संस्थाले नियमित गरेको छ। विभिन्न सङ्घ संस्थाको सहयोगले गर्दा किसानहरूको आय आर्जनमा निकै ठूलो टेवा पुगेको छ। बीउ उत्पादन र बजारीकरणका लागि भएको यो प्रयासलाई संस्थाको सफलतासँग जोडेर हेर्न सकिन्छ। अब लागौं सिन्धुपाल्चोकतर्फ। सोही अनुरूप सुनकोशी गाउँपालिका वडा नम्बर 9 सिन्धुपाल्चोकमा सिन्धु टुकी बीउ उत्पादक सहकारी संस्था लिमिटेडको भत्किएको पूर्वाधारको नयाँ निर्माण भइरहेको छ। आफ्नो खुट्टामा उभिरहेको यस संस्थालाई एकाएक भूकम्पले थला पारिदियो। भएका भौतिक संरचना ध्वस्त भए भने काम गर्ने मनस्थितिमा पनि आघात पुग्यो। यसलाई मलमपट्टि लगाउन कृषि इन्जिनियरिङ निर्देशनालयबाट सहयोग उपलब्ध गराइएको छ।
अब 100 टनभन्दा माथि चाहिँ बिउको कारोबार गऱ्यो भने आफू पनि सस्टेन हुने, राष्ट्रलाई पनि हित पुग्ने भन्ने जुन सोचले काम गर्न थालेको थियो, यो भूकम्पको तरङ्गा पछाडि चाहिँ ठुलो चोट पुग्यो। जब मान्छेहरूका चाहिँ घर भत्किए, मान्छेहरूको चाहिँ गाई भैँसी सकिए, कति चाहिँ नि मान्छेहरू घरमा विपत्ति भएपछि काम गर्ने मनस्थिति गिर्यो। यो हिसाबले यो 2072 पछाडिको चाहिँ नि सङ्कट यसले ठुलो भोग्न पर्यो, आफ्नै अब कार्यालयको क्षति भयो। यो हिसाबमा अहिले हाम्रो फेरि अर्को बामी सर्न पर्ने अवस्था सिर्जित भइराखेको छ। यो हिसाबले चाहिँ अहिले भर्खरै यो गत वर्षदेखिको हामीले एउटा सानो यो सङ्कट पछाडि कृषि इन्जिनियरिङ निर्देशनालयसँगको सानो सहकारी हाम्रो बढेको छ, जसमध्येबाट उहाँहरूले अलिकति यो पूर्वाधार निर्माणमा सघाउ पुर्याउने हेतुले उहाँहरूले मद्दत गर्न थाल्नुभएको छ।
भूकम्पले क्षति पुर्याएको यस भवनको सट्टामा नयाँ भूकम्प प्रतिरोधी गोदाम घर निर्माणाधीन रहेको छ। कृषि इन्जिनियरिङ निर्देशनालयको 90% र संस्थाको 10% लगानीमा यो संरचना निर्माण भएको हो। ग्रामीण कृषि सुधार तथा खाद्य सुरक्षा बढाउने उद्देश्य अनुरूप 2066 सालदेखि सिन्धु टुकी बीउ उत्पादन सहकारी संस्थाद्वारा सञ्चालनमा आएको यस सामुदायिक बीउ बैंकले यस संस्थासँग आबद्ध 14वटा कृषक समूह मार्फत बीउ बैंकको प्राविधिक सहयोगमा नियमित अन्न बाली र तरकारी बालीको बीउ उत्पादन गर्दछन्। यसरी उत्पादित बीउलाई सामुदायिक बीउ बैंक मार्फत सङ्कलन तथा प्रशोधन र भण्डारण गरी कृषक समुदायमा वितरण गरिन्छ। यस संस्थाबाट वितरण हुने बीउबाट किसानहरूले राम्रो उत्पादन लिएको बताए।
धानै के अरे चाहिँ यो हाम्रो पहेँली जुवारी भन्थे, त्यो 3 पाती रोप्ने ठाउँमा 3 मुरी फल्दैन थियो। हेर्नुहोस्, 3 मुरीभन्दा बढी नफल्ने, पाती मुरोभन्दा पाती मुरो पनि कति धान फल्यो भन्थे त्यतिखेर। अहिले चाहिँ त्यसमा के अरे भनेदेखि 8 मुरी 9 मुरी 10 मुरीसम्म निकालेको छ हेर्नुहोस् 3 पाती बिउमा।
राम्रो बीउ धेरै धेरै उत्पादन हुने बीउ पाएका छौँ हामीले। अनि अहिले जुन बीउ भए पनि रोजी रोजी रोप्न पायो, धेरै धेरै उत्पादन भएर हामीलाई चाहिँ सुविधा भएको छ सहकारीले।
पहिला चाहिँ हामीलाई अलिक खान पनि टुमटुम टुमटुम जस्तै हुन्थ्यो सर। अहिले चाहिँ हामी अब उत्पादन बढी बढी निकालेर हामीले अलिअलि बेच्ने पनि गरेका छौँ र हामीलाई खान पनि लापरवाही, अब जे जे खाए नि हामीलाई पुगेको छ।
यस्तै बीउ उत्पादन गर्ने किसानहरूले समेत यस संस्थाबाट फाइदा लिइरहेका छन्।
संस्थामा आबद्ध भएदेखि चाहिँ हामीलाई नौलो बीउ भएको हुनाले चाहिँ अनि हामीलाई अलि उत्पादनहरू बढी उत्पादन गर्न सकेको छौँ। थोरै काम गरेर धेरै उत्पादन बढिरहेछ। अहिले अब यो भूकम्पले गर्दाखेरि चाहिँ सहकारी घर पनि अलि संस्था पनि अलि लाथालिङ्ग भयो। हामी गाउँघरमा पनि अलि लाथालिङ्ग भयो, अलि समस्या परिरहेछ, हामीलाई धेरै गाह्रो भइरहेछ। र अनि हामी यही धान, मकै, कोदो, गहुँ खेती गर्छौँ। त्यसबाट हामीलाई अब खाना पुगेर अलि धेरथोर अब अरू खर्च धान्नको लागि छोराछोरी पढाउन गर्नलाई खर्चहरू अलि मूल्य आउने भएर हामीले यहाँ संस्थामा आबद्ध भएको भएर चाहिँ हामी बीउ बुझाइरहेका छौँ।
यस संस्थाको स्थापनापछि किसानहरूमा सहज रूपमा बीउ उपलब्ध हुन थाल्यो भने किसानहरूले आफ्नो बीउ साट्ने सुविधा समेत प्राप्त गर्दछन्, जसले गर्दा किसानको हितमा ठूलो सघाउ पुगेको छ।
यसले दुईटा क्षेत्रमा ठुलो सघाउ पुर्याएको छ। यसले दुईटा क्षेत्रमा भनेको एउटा के आयो भन्दा स्थानीय क्षेत्रमा बिउहरू सहज रूपले किसानले नयाँ नयाँ जातहरू प्राप्त गर्न सक्ने। यो प्राप्त गर्न कसरी सक्यो भने साटासाटको हिसाबले पनि स्थानीय हिसाबमा बीउ उत्पादन हुँदाखेरि त किसानले आफ्नो बीउ दिएर त्यो बीउ लान सक्ने गाउँ गाउँबाटै एउटा सजिलोसँग बीउको व्यापक रूपमा विकास र विस्तार हुँदै गयो। अर्को कुरा के आयो भन्दा संस्थागत रूपमा चाहिँ यसले बीउको सङ्कलन गरेर यसले 15-16वटा जिल्लासम्म चाहिँ धान, गहुँ, मकैको बीउ उत्पादन गरेर वितरण गर्दै आयो। यसरी आउँदाखेरि विशेष गरी कृषकको उत्पादनमा हामीले पायौँ कि 35 देखि 45% चाहिँ सहज रूपले चाहिँ किसानले को उत्पादन वृद्धि भएको। यो वृद्धिले के गर्यो भन्दा किसानलाई एउटा आम्दानीको क्षेत्रमा सघाउ पुर्यायो, अर्को खाद्य सङ्कटलाई घट चाहिँ अब अलिकति मद्दत पुर्यायो। यसरी हेर्दा यो स्थानीय स्तरमा बीउ उत्पादन गर्दाखेरि किसानको हितमा चाहिँ ठुलो मद्दत पुग्ने रहेछ भन्ने यसले प्रमाणित गर्यो।
विशेष गरी मकैका विभिन्न जातहरू, धानका जातहरू, गहुँका जातहरू तथा तरकारीका विभिन्न जातका बीउहरू यस केन्द्र मार्फत प्राप्त गर्न सकिन्छ। भूकम्पबाट थलिएको यस सहकारी संस्था कृषि इन्जिनियरिङ निर्देशनालयको भौतिक पूर्वाधारमा भएको सहयोगपछि बामे सर्न निकै ठूलो सघाउ पुग्ने विश्वास गर्न सकिन्छ।